अब यो क्वेसनमा के भनेको छ, depth first search algorithm use गरेर, डिएफएस युज गरेर, ओके, डीलाई रुट मानेर हामीले के गर्नु पर्यो, डीलाई रुट मानेर एउटा स्प्यानिङ ट्री निकाल्नु पर्यो। डीलाई रुट मान्ने भए के गर्नु पर्यो, यो त रुट भइहाल्यो, पहिला सुरु पाथ बनाउनु पर्यो है। डीकोबाट पाथ बनाउने भएर डीबाट कता जान मिल्यो? अब योभन्दा अगाडिको इक्जाम्पलमा मैले छोटो पाथ बनाएर ब्याक ट्र्याकिङ सिकाइसकेँ होइन। सकेसम्म लामो ट्र्याक के अरे लामो पाथ लिनु अनि ब्याक ट्र्याकिङ गर्नु नपरोस् है, धेरै ब्याक ट्र्याकिङ गर्नु नपरोस्। यता जाने भए खासै पाथहरू के पनि बन्दैन, यता लेफ्टपट्टिमा पाथहरू अलिक थोरै बन्छ, राइटतिर जाऊँ न। डीबाट ई र एफमा जान मिल्ला, अहिलेलाई म ईमा गएँ, ईबाट एच अनि आई पनि गर्न मिल्छ, यहाँबाट एफबाट जी, जीबाट एच, एचबाट आई पनि गर्न मिल्छ है। के गरौँ त, लामो पाथ लिएर जाउँ, डीबाट ई भयो, ईबाट एफमा जाउँ। सकेसम्म लामो पाथ लिने, छोटो पाथ लियो भने के गर्ने, मैले फर्स्ट एक्जाम्पल अफ डिएफएसमा मैले देखाइसकेँ है। अब चाहिँ म लामो पाथ लिएर गर्छु। एफ भयो, एफबाट कहाँ जान्छु, यो जीमा, जीमा गयो, जीबाट म कहाँ जान्छु, यहाँ एचमा जान्छु, एचमा जान्छु, एचबाट कहाँ जान्छु, एचबाट जान मिल्ने अब आईमा मात्रै छ, त्यही भएर यहाँ आईसम्म यसरी पुगेँ है त। यो भनेको के हो, मेरो रुट भर्टेक्स हो, जी भनेको मेरो रुट भर्टेक्स हो, अनि यो इनिसियली चोजन पाथ भयो यो है। अब बाँकी भएको भर्टेक्सहरू हेरौँ त। बाँकी भएको भर्टेक्सहरूमा यो ए अहिले लगेर कतै झुन्डाउनु मिल्छ, ए को एडजसेन्ट त के छ, बी र सी छ, न यहाँ बी छ न यहाँ सी छ, ए अहिले झुन्ड्याउनु मिलेन, त्यसरी नै बी पनि अहिले झुन्ड्याइहाल्नु मिलेन है। अब के भयो त, सी झुन्ड्याउनु मिल्छ, किनभने सी को एडजसेन्टमा डी भए पनि छ, सी यहाँ झुन्ड्याउनु मिल्यो यसरी, सी यहाँ झुन्ड्यायो। अब के गर्ने, सी झुन्डिसकेपछि हामीले यो झुन्ड्याउनु मिल्छ त, सी झुन्ड्यो होइन। अब बाँकी कुन छ, D C D E F G H I, अब यो जे झुन्ड्याउनु मिल्छ, जे पनि झुन्ड्याउनु मिल्छ, जे कहाँ झुन्ड्याउनु मिल्यो, जे भनेको यो जीसँग झुन्ड्याउनु मिल्यो, जे को एडजसेन्टमा जी छ, त्यही भएर जीसँग यसरी जे झुन्ड्याउनु मिल्यो है। यो मेरो फर्स्ट ब्याक ट्र्याकिङ भयो, फर्स्ट ब्याक ट्र्याकिङ है त। अब सेकेन्ड ब्याक ट्र्याकिङको लागि हेरौँ, ए भनेको के छ, ए को एडजसेन्ट साइड छ, के अरे एडजसेन्ट भर्टेक्स छ, सी भन्ने छ, बी को पनि सी भन्ने छ। यसरी यहाँ ए र यसरी बी झुन्ड्याइदिउँ है, ए र बी झुन्ड्याइदिउँ, अथवा यो यता नबनाइकन यसरी झुन्ड्याउँदा पनि हुन्छ बी भन्ने, किनभने एसँग पनि जोडेको छ, तर सजिलोको लागि यसरी गरौँ। यो मेरो के भयो, सेकेन्ड ब्याक ट्र्याकिङ है त। अब के भयो भन्दा हेरौँ है, अब के भयो, सबै भर्टेक्सहरू आइसक्यो, 10वटा भर्टेक्स थियो एदेखि जेसम्म। हेरौँ त, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा लाइन पनि भयो, के अरे एजहरू पनि भयो। अनि अर्को के भयो, नौवटा एजको सँगसँगै यहाँ लुपहरू पनि बनेको छैन, सबै भर्टेक्स पनि आइसक्यो। एउटा भर्टेक्सबाट अर्को ठाउँमा जान मिल्छ, यो कनेक्टेड पनि भइसक्यो। त्यही भएर यो हाम्रो के भयो त, डिएफएस एल्गोरिदमबाट निस्किने यसको स्प्यानिङ ट्री चाहिँ यो रहेछ। If we take D as a vertex, के अरे रुट भर्टेक्स है त, यसको स्प्यानिङ ट्री चाहिँ यस्तो हुने रहेछ। Thank you very much.